पर्वतमा एक दम्पतिको घरभित्रै विवश रूपमा हत्या। दम्पति हत्याको अनुसन्धान गर्न कुकुरसहितको विशेषज्ञ टोली घटनास्थल। लेटाङ नेपाल किसान महासंघको पदस्थापना कार्यक्रम सम्पन्न। केन्द्रमा प्रचण्ड स्थिर रहन खोज्दा प्रदेशका सरकार भने अस्थिर। शेखर कोइराला उठेर हिँडेपछि बुधबारका लागि सर्यो काङ्ग्रेसको उम्मेद्वार छान्ने बैठक। आज बैठक बस्दै नेपाली काङ्ग्रेस बैठकको अडान। छानबिन गर्न समिति नबनेसम्म गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा नदिने अन्तिम निष्कर्ष। अब कसो गर्लान् गृहमन्त्री लामिछाने? शङ्करदास बैरागी नेतृत्वमा गठित समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आदेश। फेरि गठबन्धन बन्ने संकेत। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भित्रभित्रै खिचडी पाक्दै प्रचण्डलाई उछिट्याउने तयारीमा अरू दलले घर दैलो थाल्दा काङ्ग्रेस कार्यकर्तामा छटपटी। उम्मेद्वार छान्न नेताको मिलेन भागबण्डा। विमानस्थलको सुरक्षा सुदृढ बनाउन गृहमन्त्री रवि लामिछानेको निर्देशन। संसदीय छानबिन समिति नभएसम्म काङ्ग्रेसले गर्यो रवि लामिछानेलाई सदनमा बोल्न नदिने निर्णय। रवि लामिछाने अब राजीनामा दिने तयारीमा छन् त। सरकारमा सहकारी ठगी प्रकरणका आरोपितको संख्या 3 पुग्यो। गृहमन्त्रीदेखि श्रम मन्त्रीसम्म सीआईबीको अनुसन्धानको दायरामा। रासोपाभित्र सहकारी ठगहरूको भिड। अब के होला रासोपाको हालत? गृहमन्त्री लामिछानेलाई अब आरोपी आरोप लाग्ने। राप्रपा सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सामेल नहुने राजेन्द्र प्रसाद लिग्देलको भनाई। बङ्गलादेशसँग 10 वर्षदेखि लगातार व्यापार घाटा। बागमतीमा नेकपा एमालेका 4 जना मन्त्रीले खाए शपथ। समाजवादमा अगाडि बढ्न संविधान बाधक नभई सहयोगी छ माधव कुमार नेपाल। झलनाथ खनालले भने बालुवाटारबाट समाजवाद आउँदैन, सडक मुख्य कुरा हो। समाजवादीहरू विभाजित हुँदा पराजित शक्तिले शिर उठाइरहेका छन्। निराशालाई आशामा बदल्न सक्ने तागत समाजवादमा मात्र भएको नेत्र विक्रम चन्द विप्लवको दावी। राजनीतिक भागबण्डाले न्यायाधीश नियुक्तिमा समस्या भएको सविता गौतमको भनाई। प्रतिनिधि सभाको बैठकमा बोल्न पाउँदैनन् रवि लामिछाने, हेर्छन् र हाँस्छन्, सबै समाचार सत्य हुँदैनन्, प्रश्न उठ्दैमा आत्तिनु पर्दैन रवि लामिछानेको भनाई। प्रधानमन्त्री र मन्त्रीहरूमाथि सत्तापक्षकै सांसदको आक्रोश। र सुधार छैन रौतहटको परीक्षा चिट चोराउने 12 जना प्रहरीको नियन्त्रणमा, 1700 मोबाइल बरामद। तत्कालीन माओवादी सैन्य कमान्डर कालीबहादुर खाम पक्राउ। मधेसमा आजदेखि सार्वजनिक बिदा हटाइयो। बसको ठक्करबाट एक पुरुषको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। रौतहटमा भइरहेको एसईको परीक्षा गीतका गतका वर्षभन्दा केही फरक हुन सकेको छैन। परीक्षा पुरानै पारामा भइरहेको छ। विगतका वर्षमा शिक्षकले बोर्डमै लेखाउने गरेकोमा यस वर्षबाट मोबाइलका माध्यमबाट डिजिटल चोरी बढेको छ। यस कार्यमा शिक्षक नै संलग्न रहँदै आएको पाइन्छ। विभिन्न एसई परीक्षा केन्द्रबाट परीक्षामा अमर्यादित कार्य गर्ने 12 जना पक्राउ परेका छन्। यही चैत्र 15 गतेदेखि सुरु भएको एसईमा सहभागी भएका परीक्षार्थीलाई चिट चोरी गराउने आरोपमा परीक्षा केन्द्रमा खटिएका 12 जनालाई पक्राउ गरिएको बताइएको छ। मंगलबार रौतहट जिल्लाको मौलापुर नगरपालिका अन्तर्गत प्राथमिक विद्यालय गमहरियामा कार्यरत शिक्षक राम अमोद प्रसाद यादवलाई परीक्षा अनुगमन टोलीले मोबाइल मार्फत चिट चोराउँदै गरेको अवस्थामा पक्राउ गरेको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयका प्रमुख राम विनय सिंहले जानकारी दिए। हाल सञ्चालन भइरहेको एसई परीक्षालाई मर्यादित बनाउने उद्देश्यले नियमित रूपमा परीक्षा अनुगमनको क्रममा अनुगमन टोलीले विभिन्न 31 परीक्षा केन्द्रबाट 1700 थान मोबाइल जफत गरिएको जिल्ला स्तरीय परीक्षा समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले उपनिर्वाचनका लागि पार्टीको उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 प्रदेश कमा हुन लागेको उपनिर्वाचनमा पार्टीका तर्फबाट उठाउने उम्मेद्वारबारे छलफल गर्न बैठक बसे पनि उम्मेद्वार चयन गर्न नसकेको हो। पार्टीका सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मिनबहादुर विश्वकर्माले उपनिर्वाचनका लागि पार्टीको संसदीय बोर्ड र केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसे पनि उम्मेद्वार टुङ्गो लगाउन नसकेको जानकारी दिए। हिजो उम्मेद्वारको विषयमा गहन छलफल भयो। उपनिर्वाचनका लागि पार्टीबाट सिफारिस भएर केन्द्रमा आएका आकांक्षी बीच फेरि छलफल गरेर उम्मेद्वार टुङ्गो लगाउने कुरा भएको छ। उम्मेद्वार टुङ्गो लगाउन आज दिउँसो 2 बजे पुनः केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने निर्णय भएको विश्वकर्माले जानकारी दिएका छन्। उपनिर्वाचनमा पार्टीका तर्फबाट उठाउने उम्मेद्वारका बारेमा छलफल गर्न सोमबार साँझ पनि काङ्ग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी एवं शीर्ष नेताहरूबीच छलफल भएको थियो। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले चैत्र 24 गते उम्मेद्वार मनोनयन पत्र दर्ताको समय तोकेको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले पार्टीको उम्मेद्वार तय गरिसकेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रबन्ध सुदृढ र प्रभावकारी बनाउन अध्ययन समितिको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएका छन्। मन्त्रालयमा सरकारवाला बीच भएको छलफलमा उनले राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीको नेतृत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका हुन्। छलफलमा गृहमन्त्री लामिछानेले विमानस्थलमा रहेका निकायबीच प्रभावकारी समन्वय गर्न र एकअर्कालाई दोषारोपण नगर्न आग्रह गरे। उनले गृह मन्त्रालयका अधिकारीहरूलाई त्रिभुवन विमानस्थलको VIP कक्ष प्रयोग नगर्न आग्रह गरेका छन्। नागरिकलाई 4 घण्टा कुराएर आफू 4 मिनेटमा छिर्ने प्रवृत्ति न्यूनीकरण गर्नुपर्छ। सुरक्षा वा अन्य व्यवस्थापनको बहानामा यात्रुलाई हैरानी र शास्ति दिने प्रवृत्ति अन्त्य हुनुपर्छ। उनले नागरिकलाई सेवा दिने, अन्तर्राष्ट्रिय पहिचान स्थापित हुने र सुरक्षा जस्तो संवेदनशील विषयमा बजेट अभाव देखाएर नपन्छिन समेत आग्रह गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सबै निकायका प्रतिनिधिले भिआइपीको स्पष्ट मापदण्ड बनाउन र आगमन एवं प्रस्थान व्यवस्थित गर्न अत्यावश्यक रहेको सुझाव दिएका छन्। भिआइपीले आफ्नो मर्यादा ख्याल नगर्दा सुरक्षा चुनौती बढेको उनको भनाइ छ। विमानस्थलबाट बाहिरिएको करिब 61 केजी सुन बरामद भएपछि गत भदौमा सरकारले विमानस्थलको सुरक्षा सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा सल्लाहकार बैरागीको नेतृत्वमा अध्ययन समिति गठन गरेको थियो। समितिले बुझाएको प्रतिवेदनमा नेपाल प्रहरीले छुट्टै हवाई सुरक्षा सेवा गठन गर्न, विमानस्थलबाट निजी क्षेत्रका सुरक्षा गार्ड हटाउन र 2 वर्षभन्दा बढी कार्यरत कर्मचारीलाई सरुवा गर्न सुझाव दिएको छ। आधुनिक उपकरण र डिटेक्टरको व्यवस्था गर्न, कूटनीतिक कार्गो जाँच गर्ने प्रणालीलाई थप प्रभावकारी बनाउन, विमानस्थलको एकीकृत इन्टेलिजेन्स बनाउन, अध्यागमन ऐन र नियमावली समय सापेक्ष संशोधन गरी विमानस्थलको प्रविधि सुधार गर्नुपर्ने लगायत सुझाव समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जसरी हुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहना प्रतिनिधि सभाको यो कार्यकालमा आफ्नो पदावधि लम्बाउने हो। सुरुमा प्रधानमन्त्री पद प्राप्ति र यसपटक पदावधि लम्ब्याउन उनले दुई दुई पटक काङ्ग्रेससँगको गठबन्धन छाडेर एमालेसँग नयाँ गठबन्धन निर्माण गरेका छन्। प्रधानमन्त्री प्रचण्डका यी कदमहरू अवसरवादी जस्तो देखिए पनि सरकारको स्थिरताका लागि भने सकारात्मक छ। प्रतिनिधि सभामा कसैको बहुमत नभए पनि प्रचण्डको गठबन्धन परिवर्तन गरिरहने कदमले कम्तीमा स्थायी सरकार त दिएको छ, तर आफू प्रधानमन्त्रीको कुर्सीमा स्थिर रहन प्रचण्डले चालेका कदमहरूले प्रदेश सरकारहरूलाई भने निकै अस्थिर बनाएका छन्। सोमबार 19 चैत्रमा मात्रै सत्ता गठबन्धनमा सामेल दलहरूबीच 7 मध्ये प्रदेशका मुख्यमन्त्री विभिन्न दलले आलोपालो गरी लिने समझदारी गरेपछि प्रदेश सरकारहरू अस्थिर हुने दोस्रो श्रृङ्खला सुरु भएको छ। समझदारी अनुसार यसअघि काङ्ग्रेस माओवादी बीच मुख्यमन्त्री भागबण्डा गरिएका प्रदेशहरूमा अब एमाले, एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको पनि भाग लाग्ने भएको छ। यो नयाँ भागबण्डाको परिणाम भनेको प्रदेश सरकारहरू थप अस्थिर बन्दै जानु हो र यो स्थिति आफू प्रधानमन्त्री पदमा स्थिर रहन प्रचण्डले चालेको कदमले सिर्जना गरेको छ। प्रचण्ड एमालेसँगको गठबन्धनमा फर्किएसँगै आम निर्वाचन यता अधिकांश प्रदेशमा 15 महिनाभित्र 3 मुख्यमन्त्री बन्ने स्थिति सिर्जना भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले राजनीतिक भागबण्डामा न्यायाधीश नियुक्त गर्ने कामप्रति असन्तुष्ट व्यक्त गरेकी छन्। न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डाको विषय बनाएपछि समस्या आएको उनको भनाइ छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद गौतमले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा समेत राजनीतिक भागबण्डाको पर्खाइमा बस्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताइन्। उनले करारभित्र क्षमताभन्दा 4 गुणा बढी कैदीबन्दी राखिएको भन्दै आपत्ति समेत जनाएका छन्। सांसद गौतमले भने अब न्यायाधीश नियुक्तिको विषयमा पनि हामीले सोच्नुपर्ने विषय छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिक छिरायौँ। आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि एकजना खाली भयो भने त्यहाँ नियुक्ति गर्नुपर्ने 4-5 जना खाली गराउने पर्खाइमा छौँ र त्यहाँ भागबण्डा गर्ने पर्खाइमा छौँ। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा एक दम्पतिको विवश रूपमा हत्या भएको छ। वडाध्यक्ष प्रकाश बहादुर घरतीका अनुसार म्याग्दी जिल्लाको गलेश्वर मन्दिरको पूर्वतर्फ मल्लाजको राम मन्दिरबाट केही माथि रहेको घरमा बस्दै आएका करिब 68 वर्षीय प्रकाश जीसी र उनकी श्रीमती करिब 65 वर्षीय गमला जीसीको हत्या भएको हो। दुईजना छोरा रोजगारीका सिलसिलामा दक्षिण कोरियामा र एकजना छोरा म्याग्दीको बेनी बजारमा व्यापार गर्दै आएकाले उनीहरू दुईजना मात्रै घरमा बस्दै आएका थिए। वडा अध्यक्ष क्षेत्रीका अनुसार उनीहरू राति 9 बजेसम्म आपसमा कुराकानी गर्दै बसेको देखिएको छ। मंगलबार बिहान अबेरसम्म पनि घरमा चहल पहल नदेखिएपछि खोजी गर्दा उनीहरू हत्या गरिएको अवस्थामा फेला परेका हुन्। एउटा शव घोप्टो अवस्थामा रहेको र अर्को शव खाटमाथि पल्टिएको अवस्थामा भेटिएको थियो। त्यो हत्या नै भएको वडा अध्यक्ष क्षेत्रीले बताए। घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक खुमलाल भूषालको नेतृत्वमा पुगेको प्रहरी टोलीले घटनाको विषयमा अनुसन्धान सुरु गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा उभिएर आफ्ना कुराहरू आफ्नो माथि उठेका प्रश्नको जवाब दिन पाउनुपर्ने बताएका छन्। सहकारी अनियमिततामा संलग्न रहेको भन्दै संसदीय छानबिनको माग गरिरहेको नेपाली काङ्ग्रेसले संसद अवरुद्ध नगर्ने तर गृहमन्त्रीलाई रोस्टममा जान नदिने रणनीति बनाएको छ। मंगलबार संसद बैठकबाट बाहिरिने क्रममा गृहमन्त्री लामिछानेले भने विपद व्यवस्थापन लगायतका विषयमा पनि सांसदहरूले प्रश्न उठाएको बताए। उनले भने संसदमा उठेका कुरा सदनमा उभिएर बोल्न मेरो पाउनुपर्छ। अवसर पाएको बेला आफूमाथि उठेका विषयमा समेत जवाब दिने गृहमन्त्री लामिछानेले बताएका छन्। संसदीय छानबिन समिति गठनका लागि किन तयार नभएको भन्ने प्रश्नमा उनले भने जसले आएर उजुरी थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै एक भए भरको सबै छानबिन गर्न सुरु गर्ने हो भने त यस्तो सम्झौता गर्नु पर्यो नि। उनले अगाडि भने जाहेरी भनेको त एउटा सूचना हो, सूचनाले प्रमाण पायो भने एउटा प्रक्रियामा जाने हो। सूचनाकै आधारमा संसदमा छानबिन गर्ने अभ्यास थाल्ने हो भने त्यसमा छलफल गरौँला। गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले अनैतिक कुरा गरेर संसदमा आफूलाई बोल्न नदिएको बताए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनले सबै प्रदेशमा मुख्यमन्त्री आलोपालो गर्ने गरी भागबण्डा टुङ्गो लगाएको छ। सहमति कार्यान्वयन भए सबैभन्दा धेरै सुदूरपश्चिममा मुख्यमन्त्री हुनेछन्। चार दलले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएकाले त्यहाँ हरेक 11 महिनामा मुख्यमन्त्री फेरिने भएका छन्। प्रदेशको भागबण्डा टुङ्गो लगाउन सत्ता गठबन्धनका नेताहरू निरन्तर छलफलमा जुटेका थिए। सत्ता गठबन्धनको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रदेशसभामा नभएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अरू दलहरूसँग छलफल गरेका छन्। माओवादी केन्द्रका एक पदाधिकारीका अनुसार शीर्ष तहबाट भागबण्डा टुङ्गिएको छ। सबै प्रदेशमा आलोपालो गर्ने सहमति भएको छ। ती पदाधिकारी भन्छन् पहिलो चरणमा कुन प्रदेशको नेतृत्व कसले गर्छ भन्ने टुङ्गिएको छैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन हुनुपर्ने माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले श्रममन्त्री डीपी अर्यालमाथि पनि प्रश्न उठाएको छ। रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय समिति बनाउन निरन्तर माग गर्दै आएको काङ्ग्रेसले रासोपाकै उपसभापति समेत रहेका श्रममन्त्री अर्याल पनि जोडिएको भन्दै प्रश्न उठाएको हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस रामकृष्ण यादवले सहकारी ठगी प्रकरणमा श्रममन्त्री अर्याल पनि जोडिएको समाचार आएको भन्दै छानबिन समिति माग गर्नुको औचित्य थप पुष्टि भएको बताए। सहकारी ठगीको अर्को विषय पनि आएको छ, कृषि सहकारीको अपचलन, त्यसमा श्रममन्त्री जोडिएका छन्। उनी मात्रै होइन, रासोपाकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारी सञ्चालक थिए। सो सहकारीमा पनि जीवी राईलाई भित्र्याइएको छ। त्यो काम श्रम मन्त्रीको हो भनिएको छ। उनले भने यो घटनाले थप पुष्टि गरेको छ कि सहकारी ठगी सञ्जाल कहाँसम्म फैलिएको छ भनेर, त्यसकारण अब झन अति आवश्यक छ समिति बनाउन।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताएका छन्। संघीयताको सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा उनले यस्तो बताएका हुन्। उनले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीतिक अन्त्य गर्नको लागि आफूले काम थालिसकेको बताइन्। उनले शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख गरिएको भन्दै आफूले सोही अनुसार काम अगाडि बढाइसकेको बताइन्। उनले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अगाडि बढाएका कार्यक्रमहरू सफल हुने विश्वास व्यक्त गरेकी छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपा भित्रको द्वन्द्व लगातार बढ्दै गएको छ। सो पार्टीका संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरतिर लक्षित गर्दै आफूहरू असिरतिर रहेको बताएका छन्। सोमबार पार्टीको बैठकका क्रममा हातपात भएको भनिए पनि संरक्षक चौधरीले त्यस्तो केही नभएको दावी गरे। पार्टीका संस्थापक सदस्य र महाधिवेशनबाट चयन भएका केन्द्रीय सदस्य बीचमा को आधिकारिक भन्ने बारे सामान्य विवाद भएको उनको भनाइ छ। बैठकमा रञ्जिता पक्षका केही व्यक्तिले आफूहरूलाई ज्यान मार्ने धम्की दिएर गएको चौधरीले बताए। उनले आफ्नो पार्टीलाई अरूले चलाएका कारण यी सब समस्या आएको दावी गरेका छन्। सोमबार भएको घटनापछि पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै वर्तमान सरकारले नागरिक उन्मुक्ति पार्टी चलाएको आरोप लगाएका छन्। आफूले रोपेको बिरुवा अरूले काटेको टुलु टुलु हेर्न सक्दिन। उनले भने, बिरुवा मैले रोपेको हुँ, कुन बिरुवा कुन जातको हो त्यो मलाई थाहा छ, तर अरूले आएर त्यो काटिरहेका छन्, त्यो टुलु टुलु हेरेर म बस्न सक्दिनँ। आफूले 3 महिनादेखि राम्रोसँग खाना पनि नखाएको चौधरीले बताए। कहिले एक चम्चा खान्छु, कहिले 2 चम्चा खान्छु, कहिले खान्छु कहिले खाँदैन। उनले भने, आत्महत्यासम्मको परिस्थितिमा पुर्याइसके तैपनि मान्दैनन्, अनि के गर्ने? घरको मान्छेले नमान्दा झन पीडा हुन्छ, जति भन्दा पनि उहाँ रञ्जिताजी मान्नुहुन्न। चैत्र 23 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकले सबै कुराको छिनोफानो गर्ने चौधरीले बताए। पद ललुपता धेरै भयो, अर्को बैठकबाट गलत गर्नेलाई कारबाही गर्छौँ। संरक्षक चौधरीले पार्टीमा गलत काम गर्ने माथि कारबाही गरेर पार्टीलाई शुद्धिकरण गर्ने बताएका छन्। चैत्र 23 र 24 गते बस्ने केन्द्रीय समितिको बैठकले सरकारको बारेमा निर्णय गर्ने बताउँदै उनले त्यति बेलासम्म सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीको सहभागिता यथावत रहने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजस्व चुहावट र तस्करीका क्षेत्रमा देखिएका नवीन प्रवृत्ति र प्रमुख समस्याको पहिचान गरी प्रभावकारी रूपमा तस्करी नियन्त्रण गर्न नेपाल प्रहरी सक्रिय रहेको छ। तस्करी नियन्त्रण गरी राजस्व सङ्कलन गर्ने क्रममा चालु आर्थिक वर्षको हालसम्म जम्मा रु 4 अर्ब 3 करोड 44 लाख 96 हजार 529 रुपियाँ बराबरको राजस्व सङ्कलन भएको जनाएको छ। उक्त राजस्व चोरी, पैठारी तथा अवैध सुन, चाँदी, माल सामान, नदीजन्य पदार्थ, अवैध काठ बरामद, अवैध मुद्रा, हुन्डी कारोबार, ट्राफिक जरिमाना, फैसला कार्यान्वयन लगायत शीर्षकबाट सङ्कलन भएको हो। ती शीर्षकमा संलग्न 7,679 जनालाई प्रहरीले कानुनी दायरामा ल्याई उक्त राजस्व सङ्कलन गरेको केन्द्रीय प्रहरी प्रवक्ता एवं नायब प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए। उनका अनुसार राज्यको कानुन कार्यान्वयनका क्रममा फैसला कार्यान्वयनबाट पक्राउ, अवैध भन्सार छली, ट्राफिक कारबाही लगायत कार्यबाट नेपाल प्रहरीले वार्षिक रूपमा ठूलो परिणाममा राजस्व सङ्कलन गर्दै आएको छ। लुकाई छिपाई भन्सार छली गर्ने, अवैध रूपले सामान भित्राउने जस्ता राजस्व चुहावटका क्षेत्रमा देखिएका समस्या भएको प्रवक्ता ढकालले बताए। उनले भने, यस्ता समस्याको समाधान गर्दै चेक जाँचमा कडाई गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने, निगरानी र नियन्त्रणका उपाय अवलम्बन गरी प्रहरीले सक्रिय रूपमा काम गर्दै राजस्व सङ्कलनमा योगदान दिएको र राजस्व चुहावट नियन्त्रणमा खटिएका सरकारवाला निकायका कर्मचारीसँग समन्वय तथा सहकार्य गरी नेपाल प्रहरीले काम गर्दै आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता समीकरण परिवर्तन भएसँगै उथलपुथल शब्द चर्चित छ। नेपाली काङ्ग्रेससँगको सहकार्य तोडेर पाँच दलीय समीकरण बनाउनुलाई माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उथलपुथल भनेपछि यो शब्द चर्चित बनेको हो। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी बीच समीकरण बने यता प्रधानमन्त्री प्रचण्डले उथलपुथल शब्द पटक पटक प्रयोग गर्दै आएका छन्। 21 फागुनमा समीकरण फेरि लगतै उनले आफू नमरेसम्म उथलपुथल भइरहने बताएका थिए। म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ प्रचण्डले भनेका थिए। प्रतिक्रियावादीबाट घेरा हालेर मलाई सिद्धाउने धेरैचोटि कोसिस भए, तर म साथीहरूलाई भन्न चाहन्छु, ठूला कुरा गर्नुभन्दा पनि हामी सबै क्रान्तिकारी एक ठाउँमा हुन लाग्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले गएको बिहिबार चैत्र 15 गते पनि उथलपुथल गर्ने बताएका थिए। राष्ट्रिय विकास समस्या समितिको बैठकमा उनले बोलेको वाक्य थियो, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाउँदैन। तर बिहिबार प्रधानमन्त्री प्रचण्डले उथलपुथल शब्द आफैमाथि प्रयोग गरेका थिए। सोचे अनुरूप काम गर्न नसके वा काम गर्ने वातावरण नबने पदबाट आफै राजीनामा दिने बताउँदै त्यसलाई उथलपुथलको संज्ञा दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले यसरी उथलपुथल अलटपलट उथलपुथल भनिरहँदा काङ्ग्रेस भने उल्टै प्रचण्डमाथि नै उथलपुथल कसरी गर्न सकिन्छ भनेर दाउ हेरिरहेको छ। नेपाली काङ्ग्रेसका एकपछि अर्को जिम्मेवार नेताहरूले छिट्टै सत्तामा फर्किने दावी गर्नुले पनि एमालेसँग भित्रभित्रै काङ्ग्रेसको साँठगाँठ बढ्दै गएको भन्ने चर्चालाई बल पुगेको छ। संवाद यात्राका क्रममा शुक्रबार चैत्र 16 गते कपिलवस्तु पुगेका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसको सरकार फेरि छिट्टै आउने दावी गरी हाम्रो सरकार भर्खर त गएको हो, एक डेढ हप्ता मात्रै भयो, फेरि आइहाल्छ, धेरै समय लाग्दैन, केही समयपछि फेरि आउँछ, सरकारले त काङ्ग्रेसलाई पछ्याइहाल्छ। महामन्त्री थापाले काङ्ग्रेससँगको गठबन्धन भत्किएको पर्सिपल्टै फागुन 23 गते मात्रै पनि माओवादीप्रति रोष प्रकट गर्दै एमालेसँग मिल्ने स्पष्ट पारेका थिए। भिडियो सन्देश मार्फत उनले माओवादीले राजनीतिलाई कहिल्यै फोहोर बनाई जहिले फोहोर बनाइराखेको भन्दै उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर माओवादीले ठिक ठाउँ र ठिक साइजमा पुर्याइदिने चेतावनी दिएका थिए। महत्त्वपूर्ण हाम्रो राजनीतिलाई निरन्तर अस्थिर बनाइराख्ने, जहिले च्याखै थापिराख्ने, यसलाई फोहोर बनाइराख्ने, यो शक्तिलाई अब ठिक ठाउँमा पुर्याउनै पर्छ उनले भनेका थिए। यसका निम्ति उपयुक्त समयमा उपयुक्त शक्तिसँग संवाद गर्ने, कसरी समझदारी बनाउने भन्नेतर्फ हामी सचेत छौँ र काम पनि गरिरहेका छौँ। अस्थिरताको पोकाहरू अब फुटाउनुपर्छ, यसलाई बोकेर हिँड्नु हुँदैन। महामन्त्री थापाले मात्र होइन, राजशेखर कोइरालाले पनि छिट्टै अर्को गठबन्धनको सरकार बन्ने दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड-19 महामारीका कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 24वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको बताएका छन्। चीन भ्रमण सकेर स्वदेश फर्किएसँगै विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले रसुवागढी, केरौँ, तातोपानी, झाडमो, यारी पुरान तथा नेचुङ चिली कोरला व्यापारी नाकाहरू यसअघि नै सञ्चालनमा आइसकेको उल्लेख गर्दै आफूले चीन भ्रमणका क्रममा कोभिड-19 महामारीका कारण बन्द भएका नेपाल चीन विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न आग्रह गरेको चीनले स्वीकार गरेको बताएका छन्। उनले यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपालीहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको बताए। उनले नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरीयमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको बताए। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसी सांसद प्रतिमा गौतमले सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद गौतमले सरकारले सहकारी पीडितहरूलाई न्याय दिनुभन्दा पनि सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताएका हुन्। उनले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै प्रधानमन्त्रीले संसदमा उभिएरै गृहमन्त्रीको पक्षमा न्यायाधीश जसरी फैसला सुनाएको बताइन्। उनले प्रधानमन्त्री कार्यकारी पनि आफै र न्यायालय पनि आफै भएर प्रस्तुत भएको आरोप लगाएका छन्। सांसद गौतमले गृहमन्त्री लामिछानेले आफू विरुद्ध परेको जुरीलाई चिरकटोको संज्ञा दिएको उल्लेख गर्दै उनले ताम्रपत्र वा सोडपत्रमा लेख्ने चलन नभएको बताइन्। उनले सत्ता गठबन्धनका नेताहरू सहयात्री दलका नेताहरूलाई गुमाउनु पर्छ कि भनेर त्रासमा रहेको बताइन्। सरकार टेकाउनका लागि गृहमन्त्रीमाथि सहकारी प्रकरणका अनुसन्धान नभएको उनको भनाइ छ। उनले भनिन्, एउटा सहयात्री दलका अध्यक्ष गृहमन्त्रीज्यूलाई गुमाउनु पर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो, त्रसित भएको देखियो। सत्ता साझेदार दलका नेताहरू एउटा व्यक्तिलाई बचाउनु नै आफ्नो धर्म हो भन्ने ठाने चाहिँ सती साल झैँ उभिनु भएको छ। हामी बुझ्दछौँ सरकार टिकाउनु पर्ने बाध्यता छ, सरकारभित्रका बाध्यता होलान्, तर सरकारका मुखिया र गठबन्धनका नेताहरूको कुरा सुन्दा लाग्छ उहाँहरू सबै I am the state भन्ने तथ्यमा पुग्नु भएको छ। हामीहरू कार्यकारी पनि आफै हुनुहुन्छ, न्यायालय पनि आफै हुनुहुन्छ, वादी प्रतिवादी दुवै आफै हुनुहुन्छ अनि फैसला पनि सुनाउनुहुन्छ। आफ्नो अनुकूलमा उहाँहरूले आफ्नो फैसला आफै सुनाउनुहुन्छ। सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरोमा भन्दा पनि उनीहरूलाई घर न घाटको बनाउने सहकारी ठगहरूको पक्षमा वकालत गर्ने फैसला सुनाउन उद्यत भएको देखिन्छ। उनले सहकारी समस्या छानबिनका लागि संसदीय समिति बनाउनै पर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका नेताहरूबीच सोमबार बैठकमै हात हालाहाल भएको छ। अनानोगढी स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टीको संस्थापक केन्द्रीय समिति बैठक भइरहेका बेला नेताहरूबीच कुटाकुट भएको हो। नाउपाको अध्यक्षमा रेशम चौधरीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि पार्टीमा रञ्जिता श्रेष्ठको अध्यक्षतामा रहेको 21 जना केन्द्रीय सदस्यहरूको संस्थापक केन्द्रीय समितिलाई आधिकारिक मानिएको छ। यता रेशम पक्षका नेताले सबैलाई समेटेर लानुपर्ने भन्दै विवाद गरेपछि कुटाकुटको स्थिति भएको नेता रामलाल डरोलाले जानकारी दिएका छन् भने एकजना गम्भीर घाइते समेत भएका छन्।